घरमा बनाएको आलु र सिमीको तरकारी होटल र रेस्टुरेन्टको भन्दा धेरै मिठो। नमस्ते, आज हामी केही महिनापछि तपाईहरुलाई साधारण तरिकाबाट आलु र हरियो सिमीको मिठो तरकारी बनाएर देखाउँदैछौँ। हामीले अलिकति हरियो सिमी र एकजना मिडियम साइजको आलु काटिसकेका छौँ। मिडियम साइजको एकवटा प्याज, दुईवटा टमाटर र थोरै अदुवा लसुन पनि काटिसकेका छौँ। प्रेसर कुकर तातिसकेको छ। थोरै सनफ्लावर तेल राख्दैछौँ। तेल पनि तातिसकेको छ। आधा चम्चा 3-4 किसिमको मिसाएको मसला राख्दैछौँ। काटेको आलु राखेर केही बेर फ्राई गर्छौँ। आलुको सबै भाग फ्राई भइसकेपछि कुटेको अदुवा लसुन राख्छौँ। काटेको प्याज, थोरै बेसारको धुलो, सफा गरेर राखेको हरियो सिमी, केही बेर चलाइरहन्छौँ। काटेको टमाटर, थोरै जिराको धुलो, थोरै धनियाँको धुलो, स्वाद अनुसार नुन पनि राख्यौँ। तरकारी डढ्न नदिनलाई थोरै पानी राख्यौँ।
यसरी दुई सिट्ठी लागिसकेपछि प्रेसर कुकरको हावा पुरै निकाल्छौँ। ओहो, हेर्नुस् त, देख्दै खाउँ खाउँ लाग्ने कति राम्रो देखियो। हरियो सिमीको बास्ना पनि कस्तो मिठो आयो। तपाईहरू पनि एकपटक यही तरिकाले बनाएर खानुहोस् त, सधैँ यसरी नै बनाएर खानुहुनेछ। भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरूलाई यो भिडियो मन परेमा कृपया भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद, नमस्ते।